जनताको आवाज फेरि उठाउने र जनताको ऋण बोकेर आइयो फेरि पनि, किनभने उहाँको जुन आवाज छ, जनताको जुन समस्या छन्, अब आशा गरौँ पहिला संसदबाट समस्याको समाधान हुँदैन थियो, हामीले त्यो समस्याको समाधान खोज्नका लागि मन्त्रीको गेटमा जानु पर्थ्यो, यसपटक चाहिँ त्यो नहोस्, संसदबाटै समस्याको समाधान होस्, यो आशा गरौँ।
अब यो ठुलो बनेर आएको रास्वपालाई तपाईँहरूको साथ सहयोग वा संसदमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
अहिले हामी सकारात्मक काममा, राम्रा काममा साथ र सहयोग गरेरै अगाडि बढ्ने भन्ने छ र देश र राष्ट्रको हितमा गर्ने काममा हामी देशको पक्षमा उभिन्छौँ।
यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यस भएर 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले। जे भन्ने उहाँहरूले मतपत्र मार्फत भन्नुभयो, अब हामीले भन्ने भन्दा पनि धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कामहरू पुरा गर्नुपर्नेछ, त्यतातिर ध्यान दिनुपर्छ।
कस्तो अनुभव गरिरहनु भएको छ?
खास त्यस्तो छैन, जस डिफ्रेन्ट रोल होला भन्छु। अब नो एक्सपिरियन्स येट, नयाँ छौँ, अब सिक्नुपर्ने थुप्रो छ होइन। अब देखेको मात्रै थियो, अब भोगेको थिएन होइन। अब सिक्ने कुराहरू थुप्रै छ, सिक्छौँ हामीले।
हिजो अन्य नेताहरूलाई प्रश्न गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन,
हो हो, गाली
जवाब दिने ठाउँमा।
जवाब दिने ठाउँमा पनि आइपुग्नु भएको, गाली खाने ठाउँमा।
खाने ठाउँमा भन्नु न, ठेट शब्दमा आइपुग्यो।
उत्साह बढी छ कि जिम्मेवारी बोध बढी छ? आज शपथ खाँदै गर्दा त्यो संसदको
जिम्मेवारी बहुत बढी, जिम्मेवारी बहुत बढी, उत्साह त्यस्तो केही पनि
कसरी आफ्नो भूमिका
पहिलोपटक बिल्ला लाउने
छैन।
निभाउनुहुन्छ?
कुराले कतिको उत्साह भइरहेछ?
विधायकी भूमिका कसरी निभाउनुहुन्छ?
उहाँको उत्तर दिन्छु पहिला अनि तपाईँको। के छ भने उत्साह त्यस्तो भन्दा पनि जिम्मेवारी बोध अलि धेरै छ, उत्साह पनि अलिअलि छ, तर
पहिलोपटक सांसदको त्यो उत्साह छ।
धेरै चाहिँ जिम्मेवारी नै बोध छ। हजुर, त्यो छ।
संसदको बिल्ला लाउने कुराले अलिकति त केही मनमा भइरहेको छ, आज देशको संसद हुँदैछु म भन्ने कुराले पनि महत्त्व राखेको भएको छैन।
हजुर, त्यस्तो छैन, त्यस्तो मलाई चाहिँ फिल हुँदैन, मलाई त त्यस्तो फिल हुँदैन। म त त्यस्तो जहिले पनि
जस्तो यहाँ अपोजिसन अलिक कमजोर देखिरहेछ, सत्तारूढ पक्ष एकदमै बलियो, यस्तो बेलामा तपाईँहरूको भूमिका चाहिँ अपोजिसनको रूपबाट कसरी के को?
हो कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिल्म।
सङ्ख्याको हिसाबले हेर्दा सङ्ख्याको हिसाबले
सङ्ख्याको हिसाबले
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ नि काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन।
आफ्नो भूमिका
सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मान्यज्यू देशमा त।
हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन, यहाँ विचारको कुरा हुन्छ, भूमिकाको कुरा हुन्छ।
मान्यज्यू, जस्तो भाषा कुन भाषामा तपाईँले यसपटक शपथ लिँदै हुनुहुन्छ?
म त यही नेपाली भाषा जे बोल्दैछु त्यही, त्यसैमा अरूले चाहिँ गर्दै हुनुहुन्छ होइन,
नेपाली भाषामै? अरूले फरक फरक गरिरहेछन्।
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ। ओके, कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ, हामीले विधिलाई मान्छौँ, विधिलाई मान्छौँ भनेपछि सकिएको त।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
माने होइन, मैले सोधिरहेको थिएँ, तपाईँ विधायकी भूमिकामा चाहिँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
उहाँको एउटा ल्याउँ। ज्यू ज्यू। यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ।
तपाईँ अब प्रतिपक्षमा बस्नुहुन्छ कि सरकारलाई समर्थन गर्नुहुन्छ?
यस्तो छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
जस्तो के भयो भने चाहिँ सरकारमा जान पनि तयार हुनुहुन्छ तपाईँहरू?
सरकारमा त हामी जाँदैनौँ, किन जान्छ?
अनि के भयो भने चाहिँ जस्तो हुन्छ नि केही शर्तहरू मानिएको खण्डमा,
के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेलाई समेटिरहनु पर्छ भन्ने छैन। उहाँहरूलाई क्लिन
जस्तो तैपनि उहाँले 2/3 पुर्याउनका लागि हर्क साङ्पा पनि फकाइरहनु भएको छ नि त बालेन शाहले त।
होइन क्लिन होइन क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ। अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ होइन, त्यो हो र उहाँहरूले चलाउनुपर्छ।
तपाईँलाई हिजोको चाहिँ अहिलेको कार्की आयोगको प्रतिवेदन कस्तो लाग्यो?
यो टालाटुली बटुली गर्नु हुँदैन।
मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइरहेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 चाहिँ 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेर्नुपर्छ।
प्रतिपक्षी सांसदमा तपाईँलाई अलि बढी केन्द्रमा राखेर हेरिएको छ कि अलि बढी जनताको आवाज उठाउन सक्ने, योभन्दा अगाडि पनि उठाइरहने मान्छे भएर त्यो कुराले चाहिँ कतिको तपाईँलाई चुनौती भएको छ कि अब म सक्छु भन्ने भएको छ?
हो, त्यति
जनताको आवाज सशक्त राख्न सक्ने माननीयमा, प्रतिपक्षका 92 माननीयमा तपाईँलाई पनि हेरिएको छ।
यस्तो छ। ए त्यसो भने म I feel lucky, म एकदम भाग्यमानी सम्झन्छु आफूलाई, त्यस्तो सम्झिनु भएको छ।
त्यो छोटो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछिनेर राष्ट्रिय दल बन्न सक्नु भएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
त्यसमा पनि खासमा एक्साइटेड पनि छैन, not excited होइन, एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन। जस्ट के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ, त्यति मात्रै हो।
तपाईँले बाहिर बस्दादेखिको सिंहदरबारभित्रदेखिको कतिपय समस्या अब विधायक भएर म यो यो सुधार्छु भन्ने केही त होला नि त?
छ, टन्नै छ, त्यो अहिले भनिसाध्य छैन।
के के छन्?
खास गरी शिक्षामा राजनीतिकरण हटाउने, शिक्षामा भएको जुन राजनीतिकरण छ, राजनीतिकरणले चाहिँ जुन विश्वविद्यालय को शिक्षा, विद्यालय शिक्षा र सिटिभिटीको व्यावसायिक तालिम अनि प्राविधिक शिक्षा को जुन अस्तव्यस्तता छ त्यसलाई चाहिँ एकदमै सफा चट बनाएर त्यसबाट चाहिँ अब आउने भविष्यका जनता हाम्रो कर्णधारहरूलाई चाहिँ राम्रो शिक्षा दिने त्यो चाहिँ गरिन्छ। अब त्योभन्दा बाहेक नेपालमा विज्ञान प्रविधिको विकासको लागि अनुसन्धान केन्द्र अनि नवप्रवर्धन केन्द्रहरू गोदेर राखिन्छ, सकेभन्दा धेरै राखिन्छ। कसैले वास्ता गरेन भने पनि मैले चाहिँ त्यसको लागि चाहिँ मरिमेटेर चाहिँ लड्नेछु। अरू कुरा थाहा
तपाईँलाई अफर भयो भने
यहाँ शिक्षा मन्त्री
छैन।
फेरि मन्त्री बन्न तयार हो तपाईँ?
रहँदाखेरि
अब हेर्नुपर्छ भविष्यको कुरो होइन, नयाँ कुराहरूमा अब आइपरेपछि भन्ने कुरा हो, आइ नपर्दै त्यसको बारेमा म केही टिप्पणी गर्दिनँ,
फेरि मन्त्री बन्न अफर आयो भने तयार हो?
हेरेर हेरेर मात्रै हुन्छ।
तपाईँले उपसभामुख बनाउने चर्चा पनि छ नि।
तर यो निर्वाचनमा एकमात्र स्वतन्त्र उठेर जितेको उम्मेदवार हुनुहुन्छ होइन? स्वतन्त्र रूपमा अरू धेरै धेरै उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँ एकमात्र उम्मेदवार हुनुहुन्छ स्वतन्त्र
10 ठाउँमा उठ्नु पाउने भएको भए म 10 ठाउँमा उठ्थेँ।
तपाईँ एकजना स्वतन्त्र उम्मेदवार जित्नु भएको, अब रासोपातिर तपाईँ जाने वा त्यो दलसँगको सहकार्य कस्तो हुन्छ?
सबै ठाउँबाट जित्थेँ। दलसँग सहकार्य हुन्छ होइन, दलसँग चाहिँ झगडा गरिँदैन, मिलिन्छ, काम गरिन्छ, राम्रो गर्नेलाई एकदमै मद्दत गरिन्छ। कोही नयाँ कुनै अब बदमासीहरू गरे कुनै दलले भने चाहिँ खबरदारी पनि गरिन्छ।
जनताले दिएको माया, जनताले दिएको शक्तिलाई हामीले एकदमै उहाँहरूकै जनतालाई नै, नेपाल देशलाई नै उठाउनको लागि हामीले प्रयोग गर्छौँ। यसमा चाहिँ हाम्रो व्यक्तिगत लाभ आकाङ्क्षा केही पनि छैन। त्यही भएर अलिक खुसी भन्दा पनि हामी एकदमै सिरियस छौँ होइन। अब यो ठुलो शक्तिलाई कसरी देश रूपान्तरणमा प्रयोग गर्ने भनेर।
जस्तै यो संसद चाहिँ प्रतिपक्षको हुन्छ भनेर भन्नुहुन्छ, यो पटक प्रतिपक्षहरू कमजोर देखिन्छ, तपाईँले स्वयं आफ्नो भूमिका कस्तो हुन्छ?
यस्तो छ, प्रतिपक्ष भनेको पियर रिभ्यू प्रोसेस हो होइन। हाम्रो वैज्ञानिक जर्नलहरूमा सबैमा पनि वैज्ञानिक रिसर्चमा पियर रिभ्यू प्रोसेस हुन्छ। त्यो भनेको एकले अर्कोलाई क्रिटिकली सोच्नु पऱ्यो भन्ने हो। हामी आफै रासोपाभित्रै पनि हामी सबैले त्यो भूमिका चाहिँ निभाउँछौँ। सँगसँगै पनि हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रतिपक्षको भूमिका निभाउनको लागि हामीले पनि कति सहयोग गर्न सकिन्छ हामी सहयोग गर्छौँ। त्यो यस्तो हुन्छ, अधिनायकवाद भन्दा पनि हामी चाहिँ काममा गर्नु छ कि अब हामीलाई त्यो अधिनायकको घमण्ड गरेर जनताले गरे हो भने त, जनताले चाह्यो भने त जुन बेला पनि हामीलाई खोज्न सक्छ, हामी त्यो कुरामा एकदम सचेत छौँ।
जनताले हामीलाई जहिले पनि पठाउँदाखेरि सत्तापक्ष प्रतिपक्ष भन्दा पनि देश र जनताको हितको लागि काम गर भनेर पठाएको हुन्छ। त्यसपछि इमान्दार र निष्ठापूर्वक काम गर्नुहोस् भनेर पठाउनु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई इमान्दार र निष्ठापूर्वक हामीले उहाँको जनताको आवाजलाई जहिले पनि सदन र समितिमा उठाउनेछौँ। हाम्रो अग्रज अभिभावकज्यू अहिलेसम्म शोकमै हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि हाम्रो पार्टीमा यस्तो विषयमा केही पनि छलफल भइसकेको अवस्था छैन। सामाजिक सञ्जाल र बाहिर जुन तरिकाले कुरा उठिरहेको छ त्यो उहाँहरूको शुभेच्छा हो, उहाँहरूको सद्भाव हो। म त्यो प्रति सम्मान गर्छु। पार्टीले के गरेर मलाई कुनै पनि हिसाबले लु अगाडि बढ भनेर भन्नु हुँदाखेरि मैले खुट्टा कमाउँदैन।
यो ठाउँमै यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ।
अब युवाहरूको मुद्दाहरू के के लाने त यहाँले अब संसदमा?
शिक्षा, स्वास्थ्य, खेलकुद यिनै युवाहरूको मुद्दा हो। यिनै मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न।
अब नेपालको शिक्षा गुणस्तरीय सिपमूलक होला कि नहोला के लाग्छ? कसरी चाहिँ त्यो त्यसमा जानुपर्छ सरकारले?
संसदमा तपाईँको भूमिका कस्तो रहन्छ? अब प्रतिपक्षमा रहने त स्वत भइ नै हाल्नुभयो, के भूमिका रहन्छ तपाईँहरूको?
अब अहिले त हामीले हेर्ने होइन, एक महिना जति त उहाँहरूलाई आरामले काम गर्न दिनु पर्यो होइन। र विधान विधि संविधानभित्र बसेर काम गर्नुभयो, राम्रो काम गर्नुभयो, देशले चाहेको के हो होइन, यो युवा पुस्ताले खोजेको के हो, त्यो सबै कुरालाई एड्रेस गरेर राम्रो काम गर्नुभयो भने उहाँहरूलाई सघाएर जाने। अब त्यो मिचेर अरू काम हुन थाल्यो भने अलर्ट गराउने र प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने।
तपाईँको जुन सरकार अब भोलिबाट गठन हुँदैछ त्यसले चाहिँ अब के छुमन्तर्कै गर्छ गर्दैन?
छुमन्तर गर्दैन सर, तर लक्षण चाहिँ देखिन्छ। खुट्टी हेर्दै चाल पाइयो भनिन्छ नि, आशाको सञ्चार चाहिँ यो सरकारले पक्कै गर्छ। सबै कुरा एकैपटक हुँदैनन्, स्टेप बाई स्टेप हुन्छन्, तर गर्दैछन् है भन्ने चाहिँ देखिन्छ।
तपाईँहरूको अब प्रतिपक्षको भूमिका कस्तो हुन्छ संसदमा?
मूलत सरकारको शुभकामना दिन चाहन्छु। अहिले जनताले करिब द्वितीयको जनादेश दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मूलत राजनीति के को लागि गर्ने भन्दा राष्ट्र निर्माणको निम्ति हो, देश निर्माणको निम्ति हो र यो जनादेश राष्ट्र निर्माणको निम्ति सदुपयोग रहोस्, राष्ट्रसभालाई शुभकामना दिन चाहन्छु। प्रतिपक्ष भनेको विरोधको लागि मात्रै होइन, सकारात्मक सन्देशको निम्ति पनि हो र चेतनात्मक आलोचनाको निम्ति पनि हो। राष्ट्र निर्माणको निम्ति, यो देश निर्माणको निम्ति र जनताको हक अधिकारको निम्ति जनतालाई साँच्चै अवस्था परिवर्तन हुन्छ, गरिबी उन्मूलन हुनुपर्छ भने सबै नेता बन्नुपर्छ भन्ने छैन, देश निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो सकारात्मक सहयोग रहनेछ र देशको निम्ति, जनताको निम्ति जहिले पनि हाम्रो आवाज उठ्नेछ।
हिजो टेलिभिजनको पर्दाबाट उठाउँथ्यो भने आज सदनबाट उठाउँछु।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।